लाज त मर्नु।
हो के? यत्रो धेरै, यत्रो धेरै, यत्रो धेरै तपाईँको यत्रो धेरै तपाईँको ऊ छ, लेभल छ।
हो, यो कुरा म पनि मान्छु।
लौ न हजुर, यसो मलाई दुई तिनवटा यसो मनी गर्न हान, यसो अलि दुई तिनवटा युनिभर्स हानिदिन्छु, वाट्सएपमा जे भन्नु त्यही देखाइदिन्छु भन्छ के।
गाह्रो।
हेर्नु है, धेरै लेभल भएका मान्छेहरू खबरदार है, फसाउन।
अनि अब यो भनेपछि त अब अलिअलि कालो त मैले पनि बाल्टीमा जम्मा गर्नु पर्ला जस्तो मानेको छु।
तपाईँ पोलिसन गेम खेल्नुहुन्छ र?
हजुर?
तपाईँ पोलिसन गेम खेल्नुहुन्छ र?
होइन, कहिलेकाहीँ त जबरजस्ती गर्ने नि, हेर्नुहोस् गाह्रो नि, जबरजस्ती पुरै।
ए तपाईँ पोलिसन खेल्नु त देख्दिनँ म खासै।
अहिलेसम्म खेलेको छैन, त्यही भएर त खेल्दिनँ नि हेर्नुहोस्।
ए
अनि त्यो कालो चाहिँ कति कति टन्नै लिएर आउनुहुन्छ कि अब हार्डवेयर सार्डवेयरमा गएर लिएर आउनु पर्छ?
यसरी किन्छु कि, यसरी किन्छु।
Oh my God, oh my God,
श्रीमतीको लिपस्टिक लिएर बसिरहेको हुन्छ।
oh my God, झगडा पर्छ हौ त्यस्तो भयो भने।
श्रीमतीले कहिले पनि लगाउनु लिपस्टिक,
हजुर,
श्रीमतीको न्यु पाएर टाउको मैले खाएँ भने जस्तो उसको न्यु पारेको छ।
हो, गाह्रो छ, गाह्रो गाह्रो।
हामीलाई गाह्रो छ नि हो।
त्यो कालो किन्नलाई म तपाईँलाई एउटा आइडिया दिन्छु। अब तपाईँ त पनिसमेन्ट खेलिरहने मान्छे हेर्नुहोस्, त्यसलाई पखाल्ने, बाल्टीमा यसो पखाल्ने, अनि त्यो पखाल्दाखेरि तल बाल्टी थाप्ने, बाल्टी थापेपछि के हुन्छ, त्यो कालो जति पानी सँगसँगै तल जाने भयो। अनि त्यहाँबाट फ्रिज त्यहीँ देखिरहेको छु, फ्रिजमा फेरि लगेर जम्मा डिप फ्रिजमा हालिदिने, अनि फेरि त्यो लगाएर दल्ने
होइन, यो त युज एन्ड थ्रो हो कि, यो त युज एन्ड थ्रो। एकछिन पछि यसलाई यसलाई उकाउन मिल्छ यसलाई एकछिन पछि,
हो है। ल ठिक छ, ठिक छ।
यसलाई एकछिन पछि यसको काम चाहिँ यसले चाहिँ गालालाई यस्तो गाला छालालाई चाहिँ एकदमै नरम बनाउँदो रहेछ के, अलिकति भर्खर दिने भुत्ला सुत्ला सबै तान्दो रहेछ।
हजुर,
यो एउटा क्रिमको रूपमा पनि काम गर्छ के यसले,
ए ओके, नाइस नाइस।
फाइदा छ नि त। अनि कसरी बितिरहेको दिनहरू
यस्तै बसिरहेको छु, भोलेनाथलाई सम्झिने। पछाडि चाहिँ बडेमानको फुक्का छ, त्यो फुक्का उडिरहन्छ, माथि गइरहन्छ।
के हो त्यो?
यो चाहिँ एयर ब्यालन भन्छ, त्यसमा चाहिँ मान्छेहरू सवार भएर त्यहाँबाट सवार भएर अनि माथि जान्छन्, अनि त्यो फेरि त्यहीँ आउँछ। म चाहिँ अहिले आफ्नै धन्दाको वरिपरि बसिराखेको छु।
तपाईँले खेल्नु भएको छ होला नि है कहिलेकाहीँ सो, तपाईँले कहिलेकाहीँ चढेर खेल्नु भएको छ होला, इन्जोय गर्नु भएको छ होला।
हजुर, म सुरु यो 10 दिन जति भयो सुरु भएको। म सुरुको दिनमा सुरुमै त्यो स्टार्टिङ गर्ने बेलामा चढेको थिएँ। रमाइलो रमाइलो भन्दा पनि अब राम्रो, माथिबाट तल हेर्दाखेरि त्यो झर्ना छ नायग्रा फल्सको, त्यो झर्नाको वरिपरि बसिरहेको हुन्छ।
ए डर लाग्छ होला नि त यसो सुरु सुरुमा त हौ।
अब त्यो सुरु सुरुमा डर लाग्छ, पछि चाहिँ अनि बानी हुन्छ। ठिक छ। केही त्यस्तो मनोरञ्जनको गीत सित केही छ भने यसो मनोरञ्जन गरौँ।
खासै बनाएको खानेकुरा अहिले त
हो है।
के छ नि,
आज त भाले पनि बासेको छैन हौ।
सुत्यो होला बिचरा।
हजुर
एउटा कुरा के, यदि अमेरिकादेखि हामीले भाले ल्याइयो भने के नेपालमा,
हजुर
त्यो भाले नेपालमा आइसकेपछि के
हजुर।
बिहान बास्ला कि बेलुका बास्ला? म नबुझेको कुरो कि के भर्ला त्यसले है?
त्यो मध्यरातमा बास्छ हेर्नुहोस्, 12 बजे।
न पोथी न भाले नेकपा एमाले भने जस्तै।
त्यही त, त्यही त, त्यही त। Thank you, thank you. रुबिनजी हुनुहुन्छ हामीसँग उतापट्टि, रमाइलो गर्दै थियौँ।
अब अमेरिका नेपालमा धेरै फरक छ नि त होइन? अमेरिकामा जब बाटा बाटाको
यता त पोथी नै ल्याउनु ठिक हुन्छ, भाले त यहाँ जताततै छ्यापछ्याप्ती हुन्छ, पोथी नै ठिक होला हौ।
हाम्रो देशमा पनि बोका धेरै खाने के,
हो है।
हेर केटा दसैँ आइरह काटा नै बोकाहरू। अब अमेरिकामा कतै अब बम भेट्यो भने त्यहाँका मान्छेले भन्छ hey don't go there, there is a bomb, hey escape, त्यहाँबाट भाग्यो के भन्छ र। नेपालीले धेरै बहादुर हुन्छ नि त। नेपालमा कतै चोकमा बम भेट्नुपर्छ, नेपालीले भन्छ ए जाम न हेर्न बम भेटेछ यार, कति बहादुर हो किन भन्नुहोस् न। हामी नेपालीलाई कसैले जित्न सक्छ यार,
एकदम एकदम, thank you, thank you for the love.
Nepali हो नि त। अब अमेरिकामा पानी पर्ने बित्तिकै श्रीमान श्रीमती रोमान्टिक हुन्छन्, हाम्रो देशमा पानी पर्ने बित्तिकै
हो है। होइन, यहाँ त पानी पऱ्यो झरी पऱ्यो भने रोमान्टिक भइहाल्ने हो।
अब हाम्रो देशमा त अलिकति पानी पर्न पर्छ, 100% बिजुली जान्छ थाहा, ए बुढी छाता निकाल, लाइट निकाल।
हो कि? ए, त्यो उड्यो, तपाईँको उड्यो यार है, कहाँ उड्यो?
त्यो धेरै माथि पुगेको छ अहिले चाहिँ।
त्यहाँ मान्छेहरू छन्?
त्यसमा चाहिँ 20-25 जना त्यो गोलो त्यो रातो भागमा चाहिँ 20-25 जना बस्छन्, अनि त्यसले चाहिँ माथि लैजान्छ है। ल हेर्नुहोस् कति माथि गएको छ है।
मेरो एक्स गर्लफ्रेन्डलाई मलाई त्यसमा राखेर झारिदिन मन छ कि।
साह्रै माथि पुगेको, पुरै माथि।
अनि मान्छेले भन्छ नि खोकाजी।
हजुर।
मान्छेले भन्छ कि अब संसारको सबभन्दा ठुलो खेलाडी भनेको कसैले भन्छ नेमार भन्छ, कसैले मेसी भन्छ, कसैले रोनाल्डो भन्छ नि।
हजुर।
तर त होइन रहेछ कि। मेरो एक्स गर्लफ्रेन्ड एक्स गर्लफ्रेन्ड सबभन्दा खतरनाक खेलाडी, संसारको सबभन्दा खतरनाक खेलाडी भनेको मेरो एक्स गर्लफ्रेन्ड, जसले मेरो भावनासँग खेली यार।
को हो त खेलाडी भन्नुहोस् त? हो त, हो त।
हो किन भन्नुहोस् न।
फेरि भाउजूले सुन्नु होला हौ, फेरि अहिले अब रात परेको छ, फेरि समस्या हुन्छ हौ।
सुतिसक्यो यार।
सुत्नलाई अर्को ठाउँ व्यवस्था गर्नु पर्यो, अन्तै छ भने छुट्टै कुरो हो।
घरिघरि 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 त मलाई त मेरो श्रीमतीले पेट्रोल उस्तै लाग्छ कि।
है।
आधा रातमा भाउ बढ्छ यार।
एकदमै रमाइलो, मेरो एकदमै मनदेखि प्रिय मित्र हुनुहुन्छ।
ल वार्निङ आयो यार, म जान्छु ल।
हस्, धेरै धेरै माया है त।
ल पछि बोल्दै गर ल, हुन्छ ल। किन आएको वार्निङ यार?